नमस्कार, म सञ्जीव कैरत, गुड मर्निङ डिएक्सन। मेरो परिचय दिन चाहन्छु। म हाल मेरो प्राथमिकता नगरपालिका 9। आज एकजना म्याम, हाम्रो ESD म्यामसँग डिएक्सनको बारेमा हल्का कुराकानीहरू गर्न गइरहेको छु। उहाँको नाम चाहिँ मिना गुरुङ हुनुहुन्छ।
मिना थापा।
उहाँले मिना थापा हुनुहुन्छ। उहाँले आफ्नो परिचय दिनुहुन्छ, तपाईँले सुन्नुहोला है।
हजुर नमस्ते, म चाहिँ मिना थापा, ESD र अहिले चाहिँ नेपालमा है। र म चाहिँ खास गरी अब भुटानबाट हो। धन्यवाद।
मिना म्याम, के लाग्छ होला हामी यो डिएक्सन किन र कसरी कहाँबाट पाउनुभयो हजुरले? त्यसको बारेमा केही अलिकति जानकारी दिनुहुन्थ्यो कि?
मैले त अब बाहिर काम गर्दाखेरि पाएको हो होइन, र मेरो रोगको कारणले गर्दाखेरि पाएको हो। र अब म चाहिँ धेरै रोगी मान्छे होइन, पहिलेदेखि चाहिँ, र त्यो रोगको कारणले गर्दाखेरि मेरो स्पोन्सर सरले बताउनु भयो कि अहिले SSD हुनुहुन्छ उहाँ चाहिँ, र त्यो तारानाथ पौडेल सर, उहाँले मलाई त्यो यो डिएक्सनको बारेमा त अब धेरै अगाडिदेखि बताउनु भएको थियो, तर मैले चाहिँ वास्ता व्यस्त नगरेको, किनकि यो पनि एउटा मार्केटिङ बिजनेस भएको कारणले गर्दाखेरि मैले पहिले धेरै मार्केटिङ बिजनेसहरू गरेको थिएँ होइन। त्यसले गर्दाखेरि र अलिक पछाडि मात्रै मैले चासो गरेँ डिएक्सनमा, किनकि उहाँले कफीले ग्यास्ट्रिक राम्रो हुन्छ भनेको कारणले गर्दाखेरि चाहिँ अलिकति माइन्ड अलिकति चेन्ज भएर चाहिँ अन्त ग्यास्ट्रिकको लागि चाहिँ मैले कफी फर्स्टमा युज गरेको र त्यही पनि सरको आइडीबाटै युज गरेको होइन। कफी युज गर्दै जाँदाखेरि राम्रो भयो। त्यसको पछाडि आफू जोइन भएर त्यहाँदेखि कम्प्लिट प्रडक्टहरू युज गर्न थालेको। त्यसरी नै मेरो डिएक्सनको यात्रा चाहिँ सुरु भएको हो।
ए, भनेपछि हजुरले यसलाई अब मार्केटिङ बिजनेस भनेर याद नगर्नु भएको रहेछ।
मैले याद नगरेको।
तर खास आउन चाहिँ तपाईँ चाहिँ खास अब ग्यास्ट्रिक भएकोले कारणले गर्दाखेरि आज कालो कफी पिउँदाखेरि आज तपाईँ यो डिएक्सन क्षेत्रमा ओमानबाट पाउनु भएको रहेछ। बडो खुसी लाग्यो तपाईँको कुरो सुनेर, किनभने म पनि अब अलिकति मेरो पनि बारेमा मैले पनि डिएक्सन कसरी पाएँ भन्दाखेरि तपाईँको र मेरो सेम झन्डै उत्तिकै मिल्न गएको छ। मलाई पनि लगभग 2017मा म कतारमा काम गर्दथेँ एउटा केही कम्पनीमा। त्यो कम्पनीमा काम गर्दाखेरि अब के छ भने हाम्रो खानपिनले गर्दाखेरि मलाई पनि ग्यास्ट्रिक भएर अल्सर भइसकेको थियो र कसैले एउटा सानो म्यासेज दिएको कारणले गर्दाखेरि डिएक्सनमा 2017मा म दोहाको मेन सिटीमा यो डिएक्सन पाएको र त्यही डिएक्सनको प्रोडक्ट खाएर म पनि कालो कफी पेस्ट यी चिजहरूलाई खाएर मैले पनि आफ्नो ग्यास्ट्रिकलाई समर्थन राम्रो गर्न पाएँ। एउटा मलाई अल्सर भइथ्यो, त्यो पनि ठिक भएछ। र आज खाँदै गर्दै लाउँदै गर्दाखेरि मैले आज यो डिएक्सन क्षेत्रमा लगभग 2 सालभन्दा पनि बढी पार गरिसकेँ। अहिले म हाल नेपालमा छु र आज यहाँ हाम्रो सुजन लिम्बू सर साउदीबाट हुनुहुन्छ। उहाँको घरमा आज हाम्रो म्यामसँग कुराकानी गरेर यस डिएक्सन के रहेछ, डिएक्सन क्षेत्रमा हामी किन लाग्यौँ, मान्छे रहरले हुँदैन रहेछ, करले आउँदो रहेछ। अब यसमा तपाईँले हेल्थ वेल्थ ह्याप्पिनेस भन्छन्। अब यसमा हामीले यो प्रोडक्ट्सहरू खाएर स्वास्थ्य लाभहरू लिन पाइरहेछौँ। आज हाम्रो मिना म्याम तपाईँको ओमानबाट हुनुहुन्छ, तर उहाँको सिटिजन चाहिँ भुटान हुनुहुँदो रहेछ। उहाँ पनि आज डिएक्सनकै सिलसिलाले गर्दाखेरि आज उहाँसँग मैले भेटवार्ता गर्न पाएँ। उहाँसँग भेटघाट गरेर कुराकानी गर्न आज यो डिएक्सन मलाई बहुत खुसी लागेको छ। यो डिएक्सन पाउनु भनेको मेरो एउटा जीवन लाइफ परिवर्तन भएको छ। किनभनेदेखि डिएक्सनमा जहिले पनि जतिखेर पनि हामी गुड मर्निङ डिएक्सन भन्छौँ, त किन रहेछ भन्दाखेरि म पनि अचम्म मान्छे। डिएक्सनले जहिले पनि हामीलाई बिहानी एउटा राम्रो सकारात्मक सोच लिएर ऊर्जा लिएर पाइँदो रहेछ। त्यसले गर्दाखेरि डिएक्सन जहिले पनि गुड मर्निङ हुन्छ। र अब के छ भने हामीले यसमा अब मान्छे हुन त यो औषधि होइन, तर औषधिको धेरै गुण भएको यसलाई एउटा ग्यानोसिल ग्यानोडर्मा भनेर एउटा रातो च्याउ भनेर पनि चिनिन्छ। हरेक देशमा यसको आफ्नै नाम छ। अब यसमा तपाईँको आरजी जेलहरू पाउँछ, जेल पाउँछ, कालो कफी पाउँछ, माइक्रोभिटा पाउँछ, मोरिन्डा जुस पाउँछ, तपाईँको पेस्टहरू पाउँछ, ऋषि गानो पाउडरहरू पाउँछ। अब हाम्रै नेपालमा यार्सा गुम्बा पाउने हिमालयमा त्यसको यार्सा गुम्बाको कडिसो कफी छ, कडिपाइनहरू छ।
तपाईहरुले पनि यो प्रोडक्टलाई लिन चाहनुहुन्छ भने तपाईहरुले हाम्रो नम्बर, कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ। मेरो नेपालको कन्ट्याक्ट नम्बर 9803317004, मेरो नाम सञ्जीव कविराज। तपाईहरुले यो नम्बरमा वाट्सएपमा, इमोमा, मेसेन्जरमा कुराकानी गर्न सक्नुहुन्छ। फेसबुकमा पनि मलाई एड गर्न सक्नुहुन्छ। हाम्रो मिना म्यामसँग आज भेटवार्ता भएर उहाँसँग यस्तै कुराहरू, यो डिएक्सनको प्रोडक्ट्सको बारेमा के के फाइदा छ, हुन त उहाँ मभन्दा धेरै सिनियर हुनुहुन्छ, तैपनि मैले नजानेको कुराहरू होला, म्यामले अलिकति केही सुधारेर बोलिदिनुहुन्छ कि उहाँसँग फेरि म उहाँसँगै फेरि पुनः फर्केँ।
डिएक्सनको प्रडक्ट भनेको चाहिँ अब यस्तो हो होइन, डिएक्सनमा जो जो आबद्ध हुन्छ, जो जसले डिएक्सनलाई अब मन पराउँछ, मन पराउँदाखेरि खास गरी चाहिँ हामीले मेन कुरो स्वास्थ्यको लागि हो डिएक्सन प्रडक्ट युज गर्ने भनेको। र डिएक्सनमा आबद्ध हुनु भनेको चाहिँ अब कोही हामीले भनिन्छ होइन हेल्थ वेल्थ ह्याप्पिनेस भनेर, तर फर्स्टमा चाहिँ आफूले हेल्थको लागि युज गर्नु पर्यो। डिएक्सनको प्रडक्ट चाहिँ त्यसै पनि चमत्कारी जडीबुटीको राजा भनिएको होइन होइन, यसले हामीले युज गरेपछि हाम्रो शरीरमा चमत्कारै देखाउँछ र त्यो चमत्कार देखाउँदाखेरि चाहिँ अब हाम्रो मेन कुरो स्वास्थ्यमै सुधार आउँछ। र फर्स्ट अफ अल चाहिँ जुन चाहिँ हामीले डिएक्सनको प्रडक्ट युज गर्छ, युज गर्ने भनेको नै यो मसरुम पाउडर हो। मसरुम पाउडर गल्फ कन्ट्रीतिर भनिन्छ, तर यहाँ नेपाल, इन्डियामा र मलेसियामा चाहिँ आरजी र जिएल भनेर पाइन्छ। र त्यसको साथमा उता गल्फतिर चाहिँ मसरुम पाउडर र अर्को एउटा माइकोभिटा भन्ने पनि पाउँछ। त्यो तिनवटा सेम है, त्यो तिनवटा हामीले जुनै युज गरे पनि हुन्छ। र त्यो मसरुम पाउडर चाहिँ मेन युज गर्नुपर्ने र त्यसमा अरू अब सहयोगी प्रडक्टहरू धेरै छ, करन्जी, अन्त कफीहरू भयो र स्पाइरुलिना भयो होइन, त्यो सबै कुरो हामीले युज गर्न सकिन्छ यदि आफू स्वास्थ्यबाट चाँडै मुक्त हुनु एउटा चाहना छ भने। र यसमा चाहिँ मैले जाने अनुसारले हो भने चाहिँ फर्स्ट अफ अल आफू स्वस्थ हुनेको लागि कोसिस गर्नु पर्यो, त्यहाँदेखि मात्रै त्यसको पछाडि समृद्धि हुन्छ र खुसी हुन्छ होइन। मैले चाहिँ के भन्छु भने यहाँ सरले पनि भन्नुभएको जस्तो गुड मर्निङ डिएक्सन, म गुड मर्निङ डिएक्सन किन भन्छु भने मेरो जिन्दगीको नयाँ बिहानीलाई म गुड मर्निङ डिएक्सन भन्छु, किनकि मेरो जिन्दगी, मेरो लाइफ भनेको एउटा अस्ताएको, एउटा डुबिरहेको घाम जस्तो मेरो लाइफ भएको थियो। र जब मैले डिएक्सन प्रडक्ट युज गर्न थालेँ त्यहाँदेखि मेरो लाइफमा परिवर्तन आएर मेरो फेरि लाइफमा नयाँ उज्यालो झुल्केको घाम जस्तो मेरो लाइफमा उज्यालो आयो। त्यो भएको कारणले मैले डिएक्सनमा गुड मर्निङ डिएक्सन भनेको चाहिँ मेरो लाइफको नयाँ जिन्दगीलाई चाहिँ म गुड मर्निङ डिएक्सन भन्ने गर्छु होइन। र त्यही गुड मर्निङ डिएक्सन भनेर अरूलाई पनि त्यसरी नै मैले गुड मर्निङ डिएक्सन नै उनीहरूको जिन्दगीमा पनि ल्याउने कोसिस भरपुर रूपमा गरिरहेको छु, गर्नेछु। र म अब जुन चाहिँ मेरो गल्फ कन्ट्रीबाट म पुरा फिनिस आएर यता अब जुन चाहिँ डिएक्सनलाई फलो गर्ने नै मेरो फुल टाइम डिएक्सनलाई फलो गर्ने भन्ने एउटा सोचाइले म आएको। र मेरो अब जुन चाहिँ मेरो काम भनेको नै एकदमै डिएक्सनमै मात्र हुनेछ आइन्दादेखि। र मेरो जति पनि बिजनेस पार्टनरहरू छ उहाँहरूलाई नै म फुल टाइम दिने मेरो सोचाइ गरेर म उताबाट कामबाट पनि फिनिस आएको अवस्था छ।
मलाई पनि त्यस्तै लागिरहेछ।
र अहिले चाहिँ म जस्ट ESD मात्रै हो होइन। र आउँदो दिनहरूमा अझै यो 2021 भित्रमा चाहिँ ट्राई गर्दैछु। मेरो सपना भनेको डिडीको छ, तर पनि अब जहाँसम्म पुग्छु त्यहाँसम्म चाहिँ म ट्राई चाहिँ गर्दैछु। तर मैले जुन चाहिँ सोचेको चाहिँ मेरो डिडीको छ। त्यसले गर्दाखेरि डिएक्सनको प्रडक्ट जतिले युज गर्नुहुन्छ उहाँहरूले फर्स्टमा समृद्धिको लागि सोच्नुहुन्छ भने त्यही प्रकारले युज गर्नु पर्यो। डिएक्सनको प्रडक्ट सेलिङ गर्नु पर्यो बेसी है। तर आफ्नो स्वास्थ्यको लागि युज गर्नुभएको हो भने चाहिँ एकदमै कन्टिन्यू युज गर्नु पर्यो। र डिएक्सनको प्रडक्ट युज गर्दाखेरि चाहिँ हामीले अलिकति खानापिनामा पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो अब हामीले माछा मासु जहिलेको तहिले खाने होइन, खाने कुरो पनि खाने, नखाने कुरो पनि खाने, त्यसो गर्यो भने हामीले डिएक्सनको प्रडक्टबाट जुन चाहिँ पाउनुपर्ने फाइदा त्यो हामीलाई अलिकति कम पाइन्छ। त्यसले गर्दाखेरि हामीले डिएक्सनको प्रडक्ट यदि युज गर्दैछौँ भने हामीले खानापिनामा एकदमै ध्यान दिनुपर्छ, ताकि हामीले डिब्बाबन्दी खानाहरू नखाने, तारेको भुटेकोहरू नखाने, माछा मासुहरू बेसी नखाने, हामीले एकदम अर्ग्यानिक खाना र पानी बेसी पिउने। त्यस्तो गऱ्यौँ भने हामीले हाम्रो शरीरमा चाँडोभन्दा चाँडो हामी डिएक्सनको प्रडक्टद्वारा हाम्रो शरीरलाई गानो थेरापीद्वारा उपचार गरेर हामी स्वस्थ हुन सकिन्छ। मैले चाहिँ अब त्यस्तै गरिरहेको छु। अझै पनि प्रडक्टहरू युज गरिराखेको छु होइन। उतैबाट मैले मसरुम पाउडरहरू धेरै नै लिएर आएको थिएँ र मलेसियाबाट पनि मेरो प्रडक्टहरू आइपुगेको छ र म निरन्तर, मैले पहिले त अब अलिक आर्थिक स्थिति कमजोरी थियो, त्यसले गर्दाखेरि थोरै थोरै युज गरेको थिएँ। जब म डायमन्ड बन्ने, डायमन्ड बनेकोदेखि चाहिँ मैले अझै भरपुर रूपमा झन् बेसी बेसी प्रडक्टहरू युज गरेर अहिलेसम्म नै एकदमै युज गरिरहेको छु। एकदमै प्रडक्टहरू चाहिँ माइक्रोभेजी, मरन्जी, माइक्रोभिटा, मसरुम पाउडर, स्पाइरुलिना। अहिले पनि स्पाइरुलिना मेरो मलेसियाबाट 1500वटा क्यान्डी आएको छ होइन, त्यो युज गरिरहेको छु। त्यसको साथमा कोर्डिसेप युज गरिरहेको छु। सबै कुरो नै प्रडक्ट जति अब जति छ आफूले पाएको जति चाहिँ सबै युज गरिरहेको छु होइन। जस्तो अब चियाहरू पनि, ऋषि गानो टीहरू यस्तोहरू पनि, र रसिली जुसहरू, त्यसको साथमा किवी जुसहरू होइन, र सबै कुरो नै युज गरेको छु। जुन चाहिँ डिएक्सनको यो ज्यामहरू यिनीहरू पनि युज गरेको छु। धेरै राम्रो छ। प्रडक्ट युज गर्नुपर्छ र सिस्टमलाई फलो गर्नुपर्छ। त्यसो गऱ्यौँ भने सफलता आफ्नो नै हुन्छ है। तर अब त्यही हो, प्रडक्ट पनि युज गरेन, सिस्टमलाई पनि फलो गरेन भनेर सफलता खोजी हिँड्दाखेरि चाहिँ सफलता भन्ने कुरो चाहिँ हामीलाई कसैले पनि उपहारको रूपमा दिने होइन। त्यसले गर्दाखेरि आफूले सङ्घर्ष गरेर चाहिँ सफलता प्राप्त गरेको त्यसको एउटा भ्यालु पनि हुन्छ। र सफलता भन्ने कुरो चाहिँ हामीले डिएक्सनबाट पाइन्छ। हामी के नभएको होइन, एकदम बेरोजगारी रोगीहरूले चाहिँ, दुखी पीडितहरूले चाहिँ डिएक्सनको सिस्टम चाहिँ एकदम बेस्ट सिस्टम छ मेरो नजरमा है, मैले अनुभव गरेको अनुसारले। र अब अन्य सर मिसबाट भन्दा के कस्तो लाग्छ होइन, उहाँहरूको विचार हो। तर जबसम्म मैले डिएक्सनको प्रडक्ट युज गरेर म स्वस्थ भएँ, त्योबाट चाहिँ मैले धेरै फाइदाहरू पाएको छु। र अहिले हालमा मेरो डिएक्सनबाट स्वास्थ्य मात्रै होइन, मैले फ्रिडम लाइफहरू प्राप्त गरेर समृद्धि पनि एउटा सानो भए तापनि एउटा पाइपलाइन बसाएर मैले मेरै घरमा पानी झारेको जस्तै एउटा सिस्टम, अब समृद्धि आउने सिस्टम पनि बनिसकेको छ। र म एकदमै हृदयबाट नै हाम्रो डिएक्सन कम्पनीको फाउन्डर सिइओ डाक्टर लिम सेजुनलाई स्मरण गर्न चाहन्छु र सम्पूर्ण मेरो बिजनेस पार्टनरहरूलाई र मेरो स्पेसली धन्यवाद मेरो स्पोन्सर सरलाई, ताकि उहाँले मलाई धेरै सङ्घर्ष गरेर यो डिएक्सनको बारेमा सल्लाह सुझाव दिनु र बुझाउनु सफल हुनुभयो र मैले प्रडक्ट युज गरेर मेरो एउटा सिस्टम बनाउनु म सफल भएँ। त्यसले गर्दा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ मेरो स्पोन्सर एसएसडी तारानाथ पौडेल सर। हवस् त, धन्यवाद। आजलाई यति नै मेरोबाट चाहिँ।
सुनिहाल्नुभयो, आज हाम्रो इएसडी मिना थापा म्यामले धेरै डिएक्सन बारेमा तपाईँलाई जानकारीहरू दिनुभयो। र साथै म प्रकाशपुर बराहक्षेत्र नगरपालिका 9 बस्ने सञ्जीव कविरत, आज म हाल यहाँ विराट चोक त्रिवेणी भन्ने गाउँतिर आएर यहाँ सुजन लिम्बू सर, जो हाम्रो डबल डायमन्ड हुनुहुन्छ,
executive triple diamond,
executive senior triple diamond हुनुहुन्छ। आज उहाँको घरमा मिना म्याम, उहाँको मिसेसहरू परिवारको साथमा बसेर आज यस डिएक्सनको बारेमा केही सल्लाह सुझावहरू र जानकारी दिन लिन तपाईँहरूको माझमा म सञ्जीव कविरत फेरि पनि हजुरहरूलाई नमस्ते, दुई हात जोडेर नमन, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सायद तपाईँहरूलाई यो डिएक्सनको बारेमा सुन्दाखेरि या हेर्दाखेरि तपाईँलाई अचम्म पनि लाग्छ, तर अचम्म नमान्नुहोस् होला। तपाईँहरू डाक्टरको औषधि खाएर या डाक्टरले नठिक भएको बिरामीहरू पनि हामीले यो डिएक्सनको प्रोडक्ट्स खुवाएर राम्रो एउटा लाइनमा जीवन नयाँ परिवर्तन उहाँको गरेको धेरै मैले पनि गरिसकेको छु।
तपाईहरुलाई अब यो सुन्दाखेरि यो सञ्जीवले के बोलेको होला, यो पागल होला भनेर तपाईले अनर्थ लिनुहुन्छ होला, हाँस्नु हुनुहुन्छ होला, खिल्ली उडाउनुहुन्छ होला। म तपाईलाई यहाँनिर अहिले म दावा गरेर त देखाउन सक्दिनँ, किनभनेदेखि प्रोडक्ट्स छ। अब मिना म्यामले पनि सुनाइसक्नुभयो कसरी यो डिएक्सन पाउनुभयो, किन खानुभयो, मैले पनि आफ्नो बारेमा भनिसकेँ होला। तर म ठोकुवा दिएर भन्छु, तपाईँको यो डिएक्सन प्रोडक्ट्स एकदम नराम्रो चिज होइन, बहुत राम्रो चिज हो। किनभनेदेखि एउटा म्याम इन्डियामा पाठे घरमा क्यान्सर भएको मान्छे जो कि 40,000 को प्रोडक्ट्स खाएर आज उहाँको जुन चेकअप गराएर हेर्दाखेरि उहाँको त्यो क्यान्सरको गाँठो नै हरायो। उहाँले मलाई कति बोलाउनु हुँदैछ लखनऊमा, इन्डिया लखनऊमा, तर म कारणवशले गर्दा जान सकेको छैन, किनभने नेपालमा बसोबास गर्छु, इन्डियामा तपाईँको रेल चलेको छैन। यो जुन 2019मा जुन कोरोना आएकोले गर्दाखेरि अब धेरै हाम्रो घुम्ने ओर्ने अब यताउति धेरै व्यस्तता कारणले गर्दा हामी जान सकेन। र अहिले पनि म नेपालमा बसेर हाल कतार छोडेको मैले 2020 को लास्टमा छोडेर कतार छोडेर म पनि घरमा आएर बसिरहेको छु। र आज यही डिएक्सनको बारेमा लिएर डिएक्सन पाएर म आज संसारमा यति खुसी भएको छु कि त्यो साध्य नै छैन भनेर। किन त मैले एउटा पुनः नयाँ जीवन पाएको छु यो डिएक्सनको प्रोडक्ट खाएर। मैले यसको तपाईँको आरजिजिएल, मोरिन्जा जुस, माइक्रोभेजी, कालो coffee, cordyceps coffee, mushroom powder, toothpaste, तपाईँको जति पनि हाम्रो यो प्रोडक्टहरू छ मैले सेवन गरेर आज पुनः नयाँ जीवन पाएको छु। त्यसले गर्दा तपाईँहरूलाई मेरो सल्लाह सुझाव के छ भने तपाईँहरू पनि यो डिएक्सन खानुहोस्। कसरी कहाँ पाउँछ भनेर हाम्रो मिना म्यामले पनि सुनाउनु भयो। अब तपाईँले यसमा हामीलाई सम्पर्क गरेर हाम्रो नम्बर, ठाउँ ठेगानाहरू छोडेका हुन्छौँ, हाम्रो एसएमएस गरेर हाम्रो फेसबुक माध्यम वा कन्ट्याक्ट नम्बर लिएर तपाईँले यसलाई कसरी खाने, के गर्ने, कहाँ पाउँछ भन्ने कुरा सल्लाह सुझावहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद, नमस्ते भन्दै म आज फेरि यहाँबाट बिदा हुन लिन चाहन्छु। ल्याउनुहोस् त यता। खै बाबु, बस्नु। अब हेरिहाल्नुभयो, हाम्रो मिना म्यामले सुनाउनु भयो, म पनि यहीँ छु। अब लाइभ हाम्रो प्रसारण भइरहेछ। मेरो युट्युबमा डिएक्सन प्रकाशपुर भनेर छ, तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ।
एकछिनमा जानु पर्ने
तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र रातो बटनलाई थिचेर ताकि पुनः फेरि नयाँ भिडियोहरू अपलोड हुनको लागि तपाईँले नछुट्नु होला।
घर गएको छु नेपालमै घर जानु।
त्यसैले मेरो डिएक्सन प्रकाशपुरलाई सब्सक्राइब, रातो बटनलाई थिचेर तपाईँले फलो गर्नुहोला।
भान्जा है नेपाल गएको सन्जीवको बुवा
हस्त, गुड मर्निङ डिएक्सन भन्दै तपाईँहरूलाई म प्रोडक्ट्सहरू पनि फेरि पुनः देखाउँदैछु।
अनि म जाने
यहाँ हाम्रो म्याम हुनुहुन्छ, यहाँ हाम्रो हल्का सानो मिटिङ गऱ्यौँ हामी घरभित्र। उहाँनिर सुजाता म्याम हुनुहुन्छ, एजुकेट सिनियर ट्रिपल डायमन्ड।
त्यो भएको छैन।
अब यहाँ भाइ बहिनीहरू, यहाँ हाम्रो सरहरू हुनुहुन्छ, हेरिहाल्नुभयो। त्यसैले अब हजुरहरूको साथमा धेरै लामो गफ गर्यो, पुनः फेरि अब फेरि नयाँ भिडियोको प्रतीक्षामा बस्नुहोला र डिएक्सन प्रकाशपुर युट्युबमा सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला। हस्त, नमस्ते, गुड मर्निङ डिएक्सन। हाम्रो लगभग धेरैजनाले हेर्नुभयो।
फेसबुक लाइभ गर्नुभएको रहेछ।
लाइभमा आएको
फेसबुक लाइभ
लाइभमा
ए अनि पो त्यो भएको भए त्यो त्यहाँ सरले
कमेन्टहरू आउँछ नि त।
त्यो कमेन्टहरू आउँछ, उहाँले अब केही गर्न सक्नु भएन।
आयो भनेर सर्जन आउँदै थियो।
अब यहाँ मेरो सिनियर, अब यहाँ सबै कतारबाट छ यो लिन्जिङ थापा।
त्यो लाइभ गर्यो भने चाहिँ, फेसबुक लाइभ गर्यो भने चाहिँ त्यतिखेर कमेन्टहरू आइहाल्छ।
ए अन्त आउँदै थियो के भएको भने त्यति हुन्छ हुँदै थियो रहेछ। मैले त भिडियो बनाएँ।
त्यतिखेर आइहाल्छ।
लाइभ चाहिँ आइरहेको छ।
मैले टिभी एकछिन अफ गर्दैन यसरी। एकछिन 5 मिनट मात्रै।